यस्तो यो किराले खाएको पातहरू चाहिँ तल तलको निकालिदिनु पर्छ, फेरि अर्को पातमा पनि सर्छ भन्नुहुन्छ क्या, अनि तल तलको चाहिँ त्यही भएर यसरी भाँचिदिनु पर्छ। नमस्कार, मेरो नाम अस्मिता अधिकारी हो। यो नमो बुद्ध 2 खावा बुच्चाकोटबाट म बोल्दैछु। एबिसिडी सिक्दा पनि 4-5 मा पुग्नु पर्थ्यो भने अहिले 1 देखि नै, अब 1 क्लासमा हामी अब ब्याचलर पढेका छौँ, सिकाउन आउँदैन हामीलाई, शिक्षामा त्यति चेन्ज भएको छ कि। अनि यो जियो कृषि चलायो भने चाहिँ त्यसबाट एकदम राम्रो हुन्छ, बाली नालीमा तरकारीहरू लाउन पनि सजिलो हुन्छ, बालीहरू लाउन, बेच्न लान, सबै बजार भाउहरू थाहा पाउनलाई यो एप्लिकेसनले एकदम सजिलो हुन्छ। यो एप्लिकेसन चाहिँ समूहमा हामी कतिजना छौँ, हामी 26 जना थियौँ, सबैजनाले चलाउनु होला भनेर उहाँ सरहरू नै आएर 4-5 जना अरू प्रशिक्षकहरू पनि आएर अनिखेर अनि जियो कृषि भन्ने एप चाहिँ डाउनलोड गरौँ अनि यो चलाउने गरौँ, यसबाट हुन्छ भनेर अनि उहाँहरू नै आएर योभन्दा त्यो 2-3 वर्ष अगाडि यो एप्लिकेसन सुरु भएको हो। अब त्यो रातो पातको नजिकै गएर खिचेर अनि यो चाहिँ के भएको होला भनेर पठाइदिनु पर्छ। अब यसमा कति के औषधि हाल्ने भन्नुहुन्छ, किरा लागेर के चाहिँ भयो भनेर केही पनि थाहा पाउन सकेको थिएन। अनि त्यो फोटो खिचेर पठाएपछि चाहिँ उहाँहरूले प्रतिक्रिया दिनु सबैभन्दा ठुलो चाहिँ त्यही भयो मलाई। अहिले चाहिँ यो वाइफाई राखेपछि त 2 दिन 3 दिन 5 दिनमा अनि हेरिरहन्छु। कसैलाई चाहिँ चलाउन हामीलाई त त्यति आएन, के हो के हो जस्तो भयो, चलाउनै आएन, ल यो चाहिँ कहाँबाट थिच्नु, के गर्नु पर्यो, यस्तो भन्छ भनेर भन्नुहुन्छ। अनि यहाँ थिचेर यस्तो गर्दाखेरि यस्तो आउँछ भनेर म चाहिँ अनि त्यो एप्लिकेसनमा गएर त्यो देखाएर सिकाइदिन्छु। मकै रोप्यो, पानी नपरेर सिरो जस्तो भएर ल अब सबै मकै खेर जाने भयो भनेर पानी नपरी नपरी बल्ल बल्ल पानी परेर अनि त्यो मकै फेरि दोहोऱ्याएर छरेर त्यस्तो गरे पनि धेरै छन् त्यस्ता। म एकदम खुसी छु, जे होस् मैले यति गर्न जानेर पो अहिले मलाई अस्मिता भनेर यसरी सिकाइदेऊ, यस्तो गर भनेर आउनुहुन्छ नि त। मैले यति जाने हुनाले जे होस् मैले अब त्यो जाने भनेर ठुलो बन्न खोजेको त होइन, भए पनि अब सिकाउन पाएँ, सबैलाई भन्न पाएँ, एकदम खुसी छु म।
जलवायु परिवर्तनको कारण अब हाम्रो देशमा चाहिँ टेम्परेचर बढिराखेको छ, जसले गर्दाखेरि विभिन्न रोग किराहरू चाहिँ एकदम धेरै चाहिँ बढिराखेको छन्, जसले गर्दाखेरि तपाईले विभिन्न बालीहरूमा चाहिँ विभिन्न रोगहरू जस्तो मकैमा फौजी किरा, टमाटरमा टुटा जस्ता किराहरू देखा परिरहेका छन् र यो चिजहरूलाई समाधान गर्नको लागि हामीले चाहिँ विभिन्न एपहरू जस्तै जियो कृषि एपहरू चाहिँ हामीले इन्ट्रोड्युस गरेका छौँ, जसले गर्दाखेरि किसानहरू चाहिँ एकदम डाइरेक्ट रूपमा लाभान्वित भइराख्नु भएको छ। उहाँहरूले चाहिँ कुनै किरा रोग सम्बन्धी परामर्श चाहिएको खण्डमा चाहिँ यो एपको प्रयोग गरेर त्यो एपबाट चाहिँ किराहरू कसरी नियन्त्रण गर्न सकिन्छ, जैविक विधिबाट ती किराहरूलाई कसरी नियन्त्रण गरेर चाहिँ हामीले खेतीपाती बचाउन सकिन्छ भन्ने कुराहरू थाहा पाइराख्नु भएको छ।
र घाटामा गइरहेको थियो भने अहिले अब यो मौसम परिवर्तनहरू सबै मौसमहरू नि हेर्न पाइन्छ, अनि त्यसले गर्दाखेरि पनि अनि बालीनालीमा पनि सुधार भइरहेको छ। अनि त्यो कमाइ पहिलाको भन्दा त डबलै फाइदा छ।